प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, आनन्द र शान्ति पवित्र आत्माको फल हो। फिलिप्पी 4:4 र 7। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आज संसारका हरेक मानिस, समाज र राष्ट्रले आनन्द र शान्ति चाहिराखेको छ। संसारको थोकहरूमा, वस्तुहरूमा शान्ति खोजिरहेका छन्, तर आनन्द र शान्तिको लागि गरेका सबै मानव प्रयास विफल भएका छन्। सुख र सुविधा एउटा कुरा हो, तर आनन्द र शान्ति अर्को कुरा हो। मानिसले प्राप्त गरेको सुख र सुविधाले साँचो आनन्द र शान्तिको अनुभूति दिलाउन सकिँदैन। कसैले अनुभव गर्न खोजे पनि त्यो क्षणिक हुन सक्छ। बाइबलमा स्पष्टसँग बताइएको छ, आनन्द र शान्ति पवित्र आत्माको फल हो भनेर। अनि यसको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। येशूमा भएर जिउनेहरूसँग पवित्र आत्मा वास गर्नुहुन्छ। आनन्द र शान्ति पवित्र आत्माको गुणहरू मध्येको गुणमा पर्दछ। याकूब 1:2 अनुसार मानिसको जीवनमा एकै नासको परिस्थिति कहिल्यै हुँदैन, अनुकूल र प्रतिकूल भएर नै गइरहेको हुन्छ। प्रतिकूल अवस्थामा पनि आनन्दित हुन सक्नु, शान्तिको अनुभूति गर्न सक्नु चाहिँ वास्तविक आनन्द र शान्ति हो। पावलले यस खण्डमा आनन्दको कुरा गर्दै गर्दा पावल पक्कै पनि अनुकूल अवस्थामा छैन। बरु पावल त यतिखेर जेलमा पो सजाय भोगिरहेको छ, तर पनि पावलले आनन्दको अनुभव गरिरहेको छ र अरूलाई पनि भन्दछ, प्रभुमा सधैँ आनन्द गर भनेर। जबसम्म हामी आफूले साँचो आनन्दको स्वाद लिएका हुँदैनौँ, अरूलाई पनि आनन्दित तुल्याउन सकिँदैन। येशूले यूहन्ना 14:27 भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। साँचो आनन्द र शान्ति परमेश्वरबाट आउने कुरा हो। यसको स्रोत नै परमेश्वर हुनुहुन्छ। साँचो आनन्द र शान्ति प्राप्तिको लागि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। यो पवित्र आत्माद्वारा उत्पन्न हुने गहिरो हर्ष, तृप्तता हो। प्रिय श्रोतावृन्द, अहिले यतिखेर तपाईहरूले यो वचन सुन्दै गर्दा जीवनमा साँचो आनन्द र शान्तिको अनुभूति गर्न सकिरहनु भएको छैन भने अहिले नै तपाईँले आफ्नो जीवनलाई येशूमा पूर्ण रूपले समर्पण गर्नुहोस् र पवित्र आत्मालाई जीवनमा काम गर्न दिनुहोस् र उहाँकै निर्देशनमा हिँड्नुहोस्। तपाईँले एउटा छुट्टै प्रकारको आनन्द र शान्तिको अनुभव गर्नुहुनेछ। यो पवित्र आत्माको फल हो। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद। जय मसीह।